अर्जेन्टिनाका विश्व स्टार फुटबल खेलाडी लियोनल मेसी अहिले भारतमा छन्। उनी आज बिहान भारतको कोलकाता आइपुगेका हुन्। उनको साथमा लुइस सुवारेज र रोड्रिगो डे पल पनि छन्। Messi GOAT India tour 2025 अन्तर्गत कोलकाता आइपुगेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मेसी हेर्न हजारौं फ्यान कोलकाता विमानस्थलमा भेला भएका थिए। समाचार एजेन्सी पीटीआईका अनुसार मेसीलाई स्वागत गर्न हजारौं मानिस मध्यरात पछिसम्म पर्खिरहेका थिए। उनको विमान शनिबार बिहान 2:26 बजे कोलकातामा अवतरण भयो। मेसीले GOAT India tour 2025 अन्तर्गत भारतमा 3 दिन बिताउनेछन्। यस क्रममा उनले भारतका 4 शहर भ्रमण गर्नेछन्। यससँगै मेसीलाई नजिकबाट हेर्ने र आफ्नो देशमा स्वागत गर्ने भारतका फुटबल प्रशंसकहरूको लामो प्रतीक्षा समाप्त भएको छ। यद्यपि विश्वकप विजेतासँग व्यक्तिगत रूपमा भेट गर्ने आशा राख्नेहरूका लागि यो अनुभव महँगो शुल्क सहितको हुनेछ। The GOAT India tour 2025 का आयोजकहरूले घोषणा गरे अनुसार मेसीसँग एउटा तस्बिर खिच्नका लागि जीएसटी बाहेक 9.95 लाख रुपैयाँ लाग्नेछ। मेसीको the GOAT India tour 2025 Kolkata, Hyderabad, Mumbai र नयाँ दिल्ली गरी 4 प्रमुख शहरहरूमा फैलिएको छ। यो भ्रमणमा मुख्य स्थानहरूमा सार्वजनिक उपस्थिति, सांस्कृतिक कार्यक्रमहरू र सेलिब्रिटी फुटबल प्रदर्शनीहरू समावेश गरिएका छन्। उनको आफ्नो भारत यात्राको सुरुवात कोलकाताबाट गरेका छन्। यहाँ उनले एउटा मैत्रीपूर्ण खेल खेल्नेछन्। यस्तै आफ्नो 70 फिट अग्लो मूर्तिको अनावरण गरेका छन्। मेसीले कोलकातामा अभिनेता शाहरुख खानसँग पनि भेट गरेका छन्। भारतीय क्रिकेट टोलीका पूर्व कप्तान सौरभ गाङ्गुलीसँग पनि भेट गर्ने बताइएको थियो। यसपछि उनी हैदराबाद, मुम्बई र दिल्ली जाने कार्यक्रम छ। हैदराबादमा उनले आफ्नो सम्मानमा आयोजित गरिएको एक कन्सर्टमा सहभागी हुने र एउटा मैत्रीपूर्ण खेल पनि खेल्ने बताइएको छ। त्यस्तै दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग उनको भेटघाटको कुरा पनि भइरहेको बताइएको छ। भारत आउनु अघि मेसीले त्यहाँको यात्रा गर्नु र प्रशंसकहरूसँग भेट्नु सम्मानको कुरा भएको बताएका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै भने, भारत फुटबलका लागि मरिमेट्ने देश हो र म यहाँ प्रशंसकहरूको नयाँ पुस्तासँग भेट्न र यो सुन्दर खेलप्रतिको मेरो प्रेमलाई बाँड्नका लागि उत्साहित छु। यसैबीच फिफा विश्वकप 2026 का लागि 50 लाख टिकटको माग भइसकेको अन्तर्राष्ट्रिय फुटबल संघ फिफाले बताएको छ। बिहिबारदेखि अहिलेसम्म 200 भन्दा बढी देशका समर्थकहरूले टिकट माग गरेको फिफाले जनाएको छ, जसमा 27 जुनमा मायामीमा हुने कोलम्बिया र पोर्चुगल बीचको खेलका लागि सबैभन्दा बढी टिकटको माग भएको छ। अर्को वर्ष अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपको टिकटको मूल्यलाई लिएर अहिले तीव्र आलोचना भइरहेको छ, जसलाई फुटबल समर्थक संघ एफएसएले अपमानजनक भनेको छ। 2026 को विश्वकपको समूह चरणको टिकट 2022 मा भन्दा कतार विश्वकपको भन्दा 3 गुणा मूल्य बढाइएको छ, जबकि फाइनलका लागि सस्तो टिकटको मूल्य 3119 पाउन्ड स्टर्लिङ रहेको छ। विश्वकप 2026 को फाइनलका लागि सबैभन्दा सस्तो टिकट कतार विश्वकपको तुलनामा 7 गुणा बढी मूल्य वृद्धि गरिएको छ। समर्थकहरूले फिफासँग मूल्य निर्धारण नीतिमा वार्ता गर्नका लागि बिक्री प्रक्रिया रोक्न माग गर्दै एफएसएले फुटबल समर्थक युरोप एफएसई सँग सामेल भएको छ। फिफाका अनुसार सबैभन्दा बढी टिकट माग 3 आयोजक राष्ट्रबाट आएको छ। त्यसपछि Colombia, England, Ecuador, Brazil, Argentina, Scotland, Germany, Australia, France र पानामाबाट आएको छ। विश्वकपमा पहिलो पटक 48 राष्ट्र सहभागी हुँदैछन्।